तर यो इनर डाइना भन्ने जुन औषधि छ, यो औषधि ब्याइसके पछाडि खुवाउने हो।
हजुर। खुवाउने हो।
ब्याइसके पछाडि।
ए।
बुझ्नुभयो नि, जब तपाईँको गाई ब्याउँछ अथवा भैँसी ब्याउँछ, ब्याइसके पछाडि यो खुवाउनुहोस्।
हजुर।
यसले चाहिँ यसलाई चाहिँ शक्ति प्रदान गर्छ क्या। यसमा एउटा तत्त्व हालिएको छ प्रोपाइलिन ग्लाइकोन भन्ने, जसले चाहिँ यसलाई चाहिँ के दिन्छ भन्दाखेरि शक्ति प्रदान गर्छ। बुझ्नुभयो नि, गाई ब्याइसके पछाडि किटोसिस हुने समस्याहरू हुन्छ क्या। भनेको मतलब इनर्जीको शरीरमा कमी भयो भने बिस्तारै दुब्लाउँदै जाने, दुध उत्पादन त घट्दैन सुरुमा, पछि एक्कासी के भइदिन्छ भन्दा दुध उत्पादन घटेर जान्छ र जति पनि यसको चाहिँ तपाईँको मासु हुन्छ त्यो सकिन्छ, छाला छाला देखिन थाल्छ क्या। र त्यो अवस्था भयो भने तपाईँको गाईले भैँसीले घाँसहरू खाँदैन, दानाहरू खाँदैन, मुखबाट फिजहरू निकाल्छ, कतिपय अवस्थामा बस्दिन्छ। बसिसके पछाडि त्यसलाई निको बनाउनै सकिँदैन। त्यो चाहिँ ग्लुकोजको इनर्जीको कमी भयो भने त्यस्तो हुन्छ। यो इनर डाइना भनेको तपाईँको गाई ब्याइसके पछाडि खुवाउनुहोस्। यो इनर डाइना सँगसँगै तपाईँले सुत्केरी शक्ति पनि खुवाउन सक्नुहुन्छ है। सुत्केरी शक्ति, बुझ्नुभयो नि, त्यो अनिवार्य खुवाउनु होला। खुवाउनु भएको खुवाउन सुन्नु भएको?
छैन, मैले छ।
कहाँबाट सुन्नुभयो?
तपाईँको भिडियोबाट मैले होइन हेरेको छु मैले, जस्तो तपाईँको म होइन प्रायः हेर्छु भिडियो हजुरको।
हाम्रै भिडियोबाट थाहा पाउनु भयो?
हजुर, पेजहरू चाहिँ मैले उहाँहरू हेरेको हुन्छ त सधैँ।
भनेपछि सुत्केरी शक्ति खुवाउनुपर्छ भन्ने थाहा छ तपाईँलाई?
थाहा छ।
ल ठिक छ, त्यो पनि खुवाउन सक्नुहुन्छ।
मैले त्यो ल्याएको चाहिँ छैन, म ल्याउँछु भने।
ल ल हुन्छ, बुझ्नुभयो नि यो कति बेला खुवाउने भनेर।
बुझेँ।